तपाईँको स्टुडियोको बारेमा आफै परिचय दिनुहोस् सुरुमा। हजुर
सर, मेरो नाम प्रदीप शाह हो, म वीरगन्जवासी हो, वार्ड नम्बर 9।
हजुर
मेरो घर चाहिँ ठ्याक्क सिडिओ कार्यालयको साइडमै छ।
हजुर।
हजुर, कुरा आज हजुर
र वीरगन्ज तपाईँ जस्तो वीरगन्ज प्रदीप शाह, म विशेष तपाईँलाई सुरुमै नमन गर्न चाहन्छु, किनभनेदेखि यो नागरिकता जस्तो विषयमा अब हिमाल पहाड तराई हामी एउटा हो, पाट हो, एउटै सबै हो। तराईका युवाहरू पनि अब यस्ता किसिमका गद्दार भइरहेका छन्, त्यस्ता कुनै टपिकमा चाहिँ राजनेताहरू लागि परेका छन्, त्यसको विरोध गर्नुपर्छ। तपाईँले त्यहाँ भारतीय नागरिकहरू छिरेको आशंका कुन आधारले तपाईँले त्यसलाई चाहिँ औल्याउँदै हुनुहुन्छ, कसो बताइदिनु कि सुनेको त्यहाँ?
सबभन्दा
हजुर
सबभन्दा पहिला चाहिँ नागरिकता लिनको लागि त फोटो अनिवार्य हुन्छ है। चाहिँ फोटो लिनको लागि मान्छे चाहिँ अब स्टुडियोमै आउने गर्छन् होइन।
हजुर हो
चाहिँ स्टुडियोमा आउने गर्दाखेरि मान्छेहरूसँग कुराकानी पनि हुन्छ है।
हजुर
कुराकानी हुँदाखेरि चाहिँ कुरा गर्दाखेरि उनीहरूले चाहिँ हिन्दीमै रिप्लाई गर्ने होइन, हिन्दीमा रिप्लाई गर्ने, इन्डियन पैसा दिने होइन, नागरिकता बनाएको छु भनेर चाहिँ हिन्दीमै रिप्लाई गर्ने, बोल्ने र के भन्छ नेपालीमा फर्महरू पनि भर्न नसकिने अवस्था थियो त्यतिखेर है।
हजुर हजुर
त्यहाँ त्यो सब अवस्था हेरेर चाहिँ मनमा कस्तो दुःख लाग्यो कि हाम्रो नेपाल आज कस्तो मोडमा कस्तो बाटोमा आइसकेको छ कि हाम्रो नेपाल पहिला कस्तो थियो र आज कस्तो छ।
हजुर
आज अब बाहिर देशको मान्छेहरू पनि आएर चाहिँ नागरिकता कलेक्ट गर्न अब बुद्धि लगाइरहेछन्, दिमाग लगाइरहेछन् है। चाहिँ पैसा खुवाएर होस् चाहे जेसुकै गरेर होस् नागरिकता लिएरै बस्नुपर्छ नेपालमा।
हजुर।
एक त नेपाल हाम्रो सानो देश होस्, शान्तिप्रिय देश, सानो देश छ हाम्रो नेपाल, त्यसमा झन् अब बाहिरको मान्छे आएर उथल पुथल गर्ने सोच बनाइरहेका छन् है। चाहिँ यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ कि यसमा राजनीतिक कुराहरू चाहिँ एकदम बढी नै छ सर।
र जस्तो कि नागरिकता सहजै रूपले वितरण भइरहेछ भनेर पनि उत्साहित भएको देख्नुभयो नि तपाईँले, दुईटा भारतीय नागरिकता पनि होल्ड गरेको यता नेपाल।
सहजै
हजुर
कतिपय मान्छेहरू त यतिसम्म आयो कि सर मलाई कुनै बाटो बताउनुहोस् कि मलाई नागरिकता पाओस् होइन, मसँग नागरिकता छैन, कागजपत्र पनि छैन, पैसा दिन पाए दिन, पैसा दिन्छु है, यस्तो यस्तो कुराहरू पनि गर्यो। मलाई त एकदम लास्टै नराम्रो लाग्यो कि कस्तो मतलब हाम्रो देशको स्थिति यतिसम्म भइसक्यो कि आज पैसा फालेर पनि नागरिकता पाइरहेको छ है। चाहिँ पेपरहरू कलेक्ट गर्नको लागि पनि पैसा खुवाएर पेपर बनाएर चाहिँ नागरिकता प्राप्त गरेर र पासपोर्ट धरी बनाइसक्यो मान्छेहरू।
हजुर
कतिपय मान्छेहरू चाहिँ हाम्रो देशको मान्छे युवा पिँढीहरूको आउने जेनेरेसनहरूको खै कसरी अब भविष्य जालान् होइन, चाहिँ त्यो सोचेर चाहिँ मनमा धेरै दुःख लाग्यो।
हजुर। र पैसा पनि पैसा दिएर धमाधम नागरिकताहरू छिटो छिटो दिएको पनि तपाईँले भन्नुभयो, यो विषयमा बताइदिनुहोस् न, कसरी सुन्नुभयो प्रदीप शाह?
हजुर, मैले अब हेर्नु हाम्रो घर भनेपछि सिडिओ कार्यालय अगाडि नै छ। केही कुरा हुन्छ भने बाहिर पक्कै पनि हावाले हुरीले उडाएर ल्याउँछ है बाहिर, चाहिँ हामी त्यतिखेर सुन्छौँ।
अगाडि नै छ। हजुर
बाहिरको मान्छेहरू लेखनदासहरू हुनुहुन्छ, उहाँहरूले पनि कुराकानी गरिराख्नुहुन्छ। यसो बसिरह्यो भने कानमा पनि चुस्सो आउँछ, चाहिँ सुनेपछि मनमा दुःख लाग्छ। बाहिरको मान्छेहरू जति लेखनदास छन्, नेपालको नागरिक छन्, उहाँहरूलाई पनि एकदम साह्रै मनमा दुःख लागेको छ। उहाँ पनि एकदम साह्रै मनदेखि दुखित हुनुहुन्छ कि मेरो बच्चाहरूको आउने भविष्य कस्तो होलान् होइन। चाहिँ बिहान पनि कुरा भएकै थियो मान्छेहरूसँग, सबै दुखी छन्। चाहिँ बजारमा यसो घुम्दाखेरि बच्चाहरूसँग, यसो युवा केटाहरूसँग सोद्धाखेरि पनि उनीहरू पनि दुखी नै छन्। तर त्यही हो, कुनै बाटो नपाएर मात्रै हो। चाहिँ अब के गरौँ के गरौँ, कसरी रोक्ने, अब सर्वोच्च अदालतबाट फैसला भइसकेको छ, त्यही भएर सबैजना यस्तो होप छोडेर बसिरहेछन्, मन उदास भएर बसिरहेछन्।
हजुर। र अब सिडिओ कार्यालयभित्र तपाईँ जस्ता युवालाई छिर्न दिनु भएन, किनकि यो रियालिटी बाहिर आउँछ, केन्द्र सरकारले अर्डर दिइसक्यो, गृह मन्त्रालयले अर्डर दिइसक्यो, अब अन्य भनेका त को हुन् भन्ने किसिमको त्यहाँको एक किसिमको प्रवृत्ति हाबी भएको देखियो होइन। र त्यो विषयमा बताइदिनुहोस् त, तपाईँलाई क्यामेरा लगेर जान दिने, मोबाइलले खिच्न नदिने अनेक कुराहरू गतिविधिहरू वरिपरि देखिए, के हो खासमा?
खासमा के हो भने जब मतलब एउटा मिडियाकर्मी मान्छे भएर पनि भित्र चाहिँ मोबाइल चलाउन नपाउने, फोटो खिच्न नपाउने होइन, मान्छे अब लेनदेन गरिरहेको छ यताउता, अब हुन्छ नि अब कुराकानी गरिरहेछ, बार्गेनिङ गरिरहेछन्, त्यो अवस्थामा पनि आफ्नो मोबाइल झिकेर चाहिँ भिडियो क्यामेराबाट मोबाइलमा कैद गर्न नसकिने अवस्था थियो होइन। चाहिँ भित्रको अब कर्मचारीहरूले चाहिँ सिधै भन्ने कि के भन्ने, सिडिओ सरबाट अनुमति प्राप्त छैन, मोबाइल झिक्न पाउँदैन, मोबाइलबाट भिडियो लिन पाउँदैन है। कस्तो हाम्रो देश छ कि हामी एउटा मिडियाकर्मी मान्छे भएर पनि आज मतलब आँखा अगाडि नराम्रो काम देखे पनि मोबाइलबाट कैद गर्न सकिरहेको छैन। यस्तो अवस्था भइसकेको छ। हाम्रो नेपाल यस्तो पछि परिसकेको छ, पछाडि गइसकेको छ।
चाहिँ हामी चाहिँ यो आवाज उठाउनु पर्यो कि भोलिको दिनमा झन् नराम्रोभन्दा नराम्रो अवस्था नआओस्, नदेखिनु परौँ। म यही भन्न चाहन्छु।
र प्रदीप शाहजी, तपाईँ ठ्याक्कै वीरगन्जकै मान्छे हो होइन, एउटा तपाईँ पहरेदार पनि हो, नेपालको रक्षा गर्नुपर्छ भनेर आवाज उठाउने एउटा युवा व्यक्तित्व पनि हो। म तपाईँलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु, नमन पनि गर्न चाहन्छु। तपाईँ जस्तो युवाहरू, तपाईँ जस्तो छोराहरू नेपाल आमालाई चाहिएको छ, नेपाल भूमिलाई चाहिएको छ। र यो तराई जस्तो अब अहिले नागरिकताको विषयमा त्यहाँको रियालिटी नेपाली यी हुन् र जो फेगर यो हो भनेर छुट्याउन सक्ने अवस्था कसरी रहन्छ त्यहाँ? त्यस्तो प्रक्रियाको पनि तिनीहरूले गरेका छ कि छैन?
अब
हजुर
सर, छुट्याउने अवस्था भनेपछि अब हेर्नुहोस्, तराईवासीको अनुहार र उता इन्डियातिरको मान्छेको अनुहार भनेपछि उस्ता उस्तै छ है। उस्ता उस्तै भएको कारणले गर्दा चाहिँ छुट्याउन एकदम साह्रै नै गाह्रो छ है।
हजुर, हो हो,
चाहिँ छुट्याउन एउटै कुरा छ कि अब उनीहरूको बोली विचार, उनीहरूको भाषाले मात्रै छुट्याउन सकिन्छ।
हजुर
अब उनीहरू आएर यहाँ हिन्दी बोल्छन्, ठाडै हिन्दी बोल्छन्, हिन्दी बोलेपछि आइसी पैसा पनि दिन्छन्, खल्तीमा जे पर्समा चाहिँ नेपाली एक सुको छैन, सबै भयभरको इन्डियन पैसा नै छ।
हजुर हजुर
र अर्को कुरा के छ भने कि आएर नागरिकता कसरी बनाउने, कसरी पेपर बनाउने, पैसाको कुराहरू पनि भन्ने, त्यस्तो त्यस्तो कुराहरू सुनेर त जो मान्छे पनि भन्न सकिन्छ कि यो हाम्रो देशको होइन।
हजुर
सिडिओ कार्यालयको छेउमा आएर पनि भन्छन् कि सिडिओ कार्यालय किधर है भनेर भन्छन्। अब त्यो अवस्थामा चाहिँ हामी
हजुर। प्रदीपजी, हेलो।
हजुर, त्यस्तो अब हजुर, त्यस्तो अब त्यस्तो हजुर हजुर
हजुर, र त्यहाँ विभिन्न दलका नेतृत्वहरू पनि छन्, विभिन्न दलका युवा नेतृत्वहरू पनि छन्, विद्यार्थी नेताहरू पनि छन्, उहाँहरूले आवाज उठाउनुहुन्न?
हजुर। आज के भन्छ, एउटा आज नि बिहान एउटा दाइ आउनु भएको थियो। हेलो
हजुर
हेलो, आज नि एउटा दाइ आउनु भएको थियो, उहाँलाई पनि एकदम साह्रै साह्रै नै समस्या परेको थियो है।
हजुर हजुर, सुनिरहेको छु प्रदीपजी।
बिहान चाहिँ उहाँले चाहिँ आफ्नो मनको, पीडित मान्छे हुनुहुन्थ्यो, उहाँले आफ्नो मनको कुराहरू राख्नुभयो कि यस्तो यस्तो छ हाम्रो गाउँमा चाहिँ, कालिका नगरपालिकामा चाहिँ के बिन्दुवासिनी नगरपालिकामा चाहिँ त्यहाँको वडा अध्यक्षले चाहिँ हामी नेपालको नागरिक छौँ, हामीलाई एउटा सिफारिस धरी गरिदिएको छैन, अनि चाहिँ धमाधम अरूको नागरिकता, यो 63को नागरिकता मान्छेहरूसँग कुराकानी गरेर चाहिँ मेलमिलाप गरेर चाहिँ अगाडि प्रोसेस गरिदिरहेछ। हामी नेपालको नागरिक भएर पनि हामीलाई एउटा अवहेलना टाइपको कुराहरू गरिदिरहेको छ है। चाहिँ हामीमाथि अलिकता पनि फोकस गरिदिरहेको छैन। त्यतै पैसाको लोभमा चाहिँ आएर चाहिँ मान्छेहरू पैसा दिएर चाहिँ कागजपत्र धमाधम बनाएर चाहिँ अब नागरिकता कसरी निकाल्नु पर्यो, कुन पेपर कमी छ, कसरी त्यसलाई सल्भ गरौँ, पैसाले होस् चाहे जेसुकैले होस्, त्यस्तो गरेर चाहिँ आफ्नो कागजपत्र जुटाएर र यहाँ नागरिकताको लागि आएर लाइनमा बसिरहेछन्। अब के भन्ने, यस्तो त देश भइसकेछ हाम्रो नेपाल।
हजुर, तपाईँको विचारमा प्रदीपजी के लाग्छ, जस्तो भारतीयहरू त्यहाँ छिरेर नागरिकता लिनुको कारण चाहिँ उनीहरूले चाहिँ त्यहाँ के फाइदा, के बेनिफिट जस्तो लाग्छ, कस्तो उनीहरूले सोचेको हुन्छ उनीहरूको कतै कतैबाट तपाईँले अलिकति सुनेको, किनभने धेरैसँग तपाईँको च्यानल छ, तपाईँको स्टुडियोमा धेरै थरीका मान्छेहरू आउँछ, यसको बारेमा बताइदिनु न अलिकति। यो देशले चिन्ता गर्नुपर्ने विषय छ, यो सम्पूर्ण युवाले चिन्ता गर्नुपर्ने विषय छ यो। आज आमा बोलेनौँ भने पक्कै पनि।
सर,
हजुर
मलाई जहाँसम्म लाग्छ सर कि इन्डियन अब मान्छे, अब इन्डियन मान्छे भनौँ त है, उतातिरको मान्छेहरूको सोच के छ भने अब हाम्रो नेपालमा चाहिँ अलिक बढी नै फ्रिडम छ है, फ्रिडम छ, पैसाहरू लुकाउने राख्ने चाहिँ धेरै यहाँ उपायहरू छन् है।
हजुर
चाहिँ त्यो हिसाबले पनि अब र अर्को कुरा के छ भने कि त्यहाँको 1 रुपियाँ यहाँको 1 रुपियाँ 60 पैसा हो।
हजुर
त्यो भएर चाहिँ उनीहरूको सोचमा के छ भने कि उताबाट यतातिर आफ्नो जमिन जग्गा किनेर चाहिँ यहाँतिर पनि आफ्नो सम्पत्ति जोगाउन पाए राम्रो हुन्थ्यो, किनभने त्यहाँ अब बसेर 2 नम्बर काम गरेर चाहिँ आफ्नो पैसाहरू जोगाउन सकिँदैन, तर नेपालमा इजिली र मजाले सकिन्छ, मलाई जहाँसम्म लाग्छ।
हजुर। र पक्कै तपाईँले अलिकति पैसाको कुरा पनि उठाउनुभयो, जस्तो अब उनीहरूले ठ्याक्कै 1 करोड ल्यायो भने त त्यहाँ त 1 करोड 60 लाख हुने भयो होइन, 50 लाख ल्याउने तपाईँको 80 लाख हुन्छ।
हजुर हजुर
त्यसले चाहिँ उनीहरूलाई त्यहाँ चाहिँ जमिन घर सब बनाउन पनि सहज हुने भयो नागरिकता भयो भने होइन।
हजुर हजुर हजुर
यो विषयमा, यो बिचमा यो मौकाको फाइदा उठाएर लाइन बिचमा चाहिँ पैसा पेलेर पावर पेलेर तमाम छिरेको आशंका छ, त्यो चाहिँ ठोकुवा गर्न सकिन्छ होइन प्रदीपजी?
हजुर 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 हजुर।
सकिन्छ सकिन्छ सर। यो के छ भने कि मान्छे यति हतार भइसकेछ उतातिरको मान्छेहरू कि नागरिकता पाउँदा बित्तिकै पासपोर्ट पनि भर्ने कामहरू छिट्टो छिट धमाधम भइरहेको छ। अब खै के भनौँ, हाम्रो देश एक त 63ले गरेर पछि पछि भयो है, चाहिँ अहिले चाहिँ आएर चाहिँ अहिले ठुलो मिस्टेक भएको छ सरकारसँग, हाम्रो सरकारसँग चाहिँ।
हजुर
त्यसलाई चाहिँ अब कसरी कसरी अब आफ्नो देशलाई बचाउनु पर्यो, कसरी आफ्नो मातृभूमिलाई बचाउनु पर्यो, त्यसको लागि चाहिँ हामी सोचेर विचार गरेर युवा पिँढीहरूलाई उठाएर चाहिँ जसरी पनि होस् चाहिँ यसलाई कसरी कन्ट्रोल गर्नु पर्यो, कसरी सक्दो अब यसलाई नेपालमा चाहिँ आएको अब यो ठुलो विडम्बनालाई अब कसरी चाहिँ अब हामी केयर गरौँ है, कसरी अब रोकथाम गरौँ, त्यो चाहिँ सोच्नुपर्ने हो।
हजुर, खुल्ला सिमानाको कारणले त्यहाँ केही त्यस्तो यो फाइदा बेनिफिट लिइरहेको आभास हुन्छ कि हुँदैन तपाईँलाई? जस्तो अब हरेक कुरामा भनौँ न, छिट्टै त्यहाँ यताको आपराधिक गतिविधि पनि बढ्ने, यो खुल्ला सिमाना छ त्यसले गर्दाखेरि भारतीयहरू छिट्टै यता आउन पाउने, उताका अपराध गरेर यताका चाहिँ उता जान पाउने, त्यहाँ अलिकति कस्तो छ त्यो विषयमा चाहिँ बताइदिनुहोस् त।
त्यो विषयमा त सर अब हाम्रो नेपाल र इन्डियाको बोर्डर भनेपछि सबैले थाहा नै छ कि पुरै खुला छ है, पुरा खुला एरिया हो त्यो।
हजुर
कोही पनि नेपाली नागरिक जान सक्छ, कोही पनि भारतीय नागरिक मजाले यहाँ आउन सक्छ। र अर्को कुरा के छ भने कि अनुहार पनि उस्ता उस्तै छ र एउटा मात्रै अब एउटा नागरिकताले गरेर मात्रै मान्छेहरूले चिनिन्थ्यो, ल यो नेपाली हो र यो भारतीय हो। तर आज हाम्रो सरकारको एउटा सानो गल्तीको कारणले, अब यो सानो भनौँ या ठुलो भनौँ, गल्तीको कारणले चाहिँ अब चाहिँ त्यो जुन अवस्था थियो, चिनिने अवस्था थियो एउटा नागरिक एउटा नेपाली प्रमाणपत्रले गरेर चाहिँ त्यो पनि अब नष्ट हुने भयो।
हजुर, र हामी कार्यक्रमको लगभग लगभग हामीले धेरै कुराहरू तपाईँलाई पेश गरिसक्यौँ। पक्कै पनि दुईजना पात्रलाई आज हामीले निम्त्यायौँ र नागरिकताको विषयमा कुरा गर्दाखेरि जब सुरुमा नेपाल सरकार र गृह मन्त्रालयले 77वटै जिल्लामा जन्मको आधारमा वंशजको नागरिकता वितरण गर्ने भनेर जब आदेश दियो, त्यस आदेशलाई रोक्नका लागि नेपालका वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपाने सरले रिट जाहेर गर्नुभयो र उहाँले चाहिँ रोक्नुहोस् र सर्वोच्च अदालतले पनि यसलाई रोक्नका लागि केही समयका लागि चाहिँ पेन्डिङमा राख्यो। तर नभन्दै पछि जब सर्वोच्च अदालतले दोस्रो चोटि निर्णय गरिसकेपछि एउटा किसिमको खुल्ला वातावरण, ल तपाईँहरू नागरिकता वितरण गर्नुहोस्, तपाईँहरू चाहिँ जन्मको आधारमा वंशजको नागरिकता वितरण गर्नुहोस् भनेर भनिसकेपछि सरकार, गृह मन्त्रालय र यो नेतृत्वलाई चाहिँ बाटो खुल्यो। र यो विषयमा अहिले 3 करोड नेपाली चिन्तित भएर आवाज उठाउनु भएन भने तपाईँलाई थाहा छ, केही महिना अगाडि लाखौँ नागरिकता पनि वितरण भएको भनेर हामीले समाचारमा भुक्यौँ, हामी समाचारमा करायौँ, हामीले लेख्यौँ, थुप्रै कुराहरू बहस गऱ्यौँ, तर बहसमा मात्रै लिमिट भयो। अब देशको रक्षाका लागि 3 करोड नेपाली उभिनु आवश्यक छ। दल होइन, ठुलो दलगत राजनीतिमा हामी हाबी भयौँ भने पक्कै पनि हाम्रो देश उँभो लाग्न सक्दैन। त्यसका लागि म सम्पूर्ण देशभक्त युवा साथीहरूलाई के भन्न चाहन्छु भने नेतृत्वलाई चुनावमा जिताइदिनुहोस्, उहाँलाई भोट हालिदिनुहोस् र राम्रो व्यक्तिलाई हाम्रो भनिदिनुहोस्, चुनावमा जिताएर उनीहरूलाई चाहिँ केन्द्र सरकारसम्म पुर्याइदिनुहोस्, स्थानीय सरकारसम्म पुर्याइदिनुहोस्। तर निर्वाचित भइसकेपछि त्यसको जिम्मेवारी प्रतिनिधिको हुन्छ र यदि उनीहरूले गलत बाटोमा हिँडिरहेको छ भने त्यसको प्रतिरोधमा जो व्यक्तिले उहाँलाई जिताउनु भएको छ उहाँहरू स्वयं उभिनुपर्छ र हामीले क्षणिक स्वार्थका लागि यस्ता किसिमका गतिविधिहरू जुन भइरहेका छन् यसलाई रोक्नबाट बचाउनु पर्छ। यदि आज हामी बोलेनौँ भने हामी भोलि यसरी खुलेर बोल्न सक्ने अवस्था एक दिन नरहन सक्छ। त्यसैले यो विशेष गम्भीर विषयमा हामीले छलफल गऱ्यौँ। म दुईजना महत्त्वपूर्ण पात्र र नम्रता जी हुनुहुन्छ र म नम्रता वाग्ले, जसको भिडियो उहाँ आफै बिरगन्जमा गइसकेपछि त्यो भिडियो भाइरल भयो, 5000 सेयर भएको छ र 3 लाखभन्दा बढीले हेरिसकेपछि त्यसको प्रतिक्रियाहरू पनि एकदम पोजिटिभ आएको छ। 100मा मैले 99% प्रतिक्रिया हेरेको थियो, पोजिटिभ थियो। र पक्कै पनि यही नागरिकताकै विषयमा मैले तपाईँलाई पनि भने, डाक्टर सुरेन्द्र भण्डारी, त्यसै गरी बालकृष्ण न्यौपाने, अमित खरेल, ज्ञानेन्द्र शाही जस्ता सम्पूर्ण युवाहरू, जस्तै इभन तपाईँको देश विदेशमा रहनुहुने म विशेष जेरी ताम्राकार जो स्वकीय सचिव हुनुहुन्छ उहाँले पनि आज विशेष भूमिका खेल्नुभयो, म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण युवाहरू र प्रदीप साईजी उहाँले पछि जोडिएर आफ्नो मन विचार राखिदिनु भयो, म त्यसको लागि पनि उहाँलाई विशेष सलाम गर्न चाहन्छु। र हामी आवाज विहीनहरूको आवाज, राष्ट्रियता जोगाउनका लागि र देशको स्वाभिमानको रक्षा गर्नका लागि हामी बुलन्द भएर एकमुष्ट तरिकाले आवाज उठाउनेछु र जय चन्द्र सूर्य भन्दै म मेरो दुई हात जोडेर नमस्कार गर्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।